नमस्कार साथीहरू, नमस्कार हजुरहरूलाई धेरै पछि मेरो भ्लगमा स्वागत छ। धेरै भयो आज मैले भ्लग नबनाएको। मैले अब चाहिँ मेरो भ्लग चाहिँ शुक्रबार शुक्रबार एक हप्तामा एउटा हाल्न पर्ला भन्ने सोचाइ छ। किन भन्दाखेरि कन्टेन्टै पुग्दैन, के बनाउनु भन्ने कुरो थाहै हुन्न। आज चाहिँ मेरो छोरीहरूले चोखा बनाउने रे। चोखा बनाउने भन्दा आलु उसिनेर छोराको रे हो, भुका छ पक्का पक्का।
गाउँको हो नि
एउटाले उता पुकाएको छ। त्यो मेरो दुईजना छोरीहरू गाउँबाट ल्याएको आलु उसिनेछन् र आजको बेलुकीमा अनि चोखा बनाउनु भनेर यहाँ यति प्याज काटेर खुर्सानी काटेर बसेछ। अनि चोखा बनाउने तरिका सिक्नुहोस् है। केटाकेटीले बनाउँछन् चोखा सोखा, म त बनाउँदिनँ। पहिला कुरा जाँगर छैन, दोस्रो कुरा ढङ्ग छैन, बराबर भएको छ हिसाब किताब। म यस्तो खानेकुरा बनाउनु मसिना मसिना खानेकुरा बनाउनु आउन्न। दाल भात तरकारी, ज्यान परो सरकारी, दाल भात तरकारी हो। सिधै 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 वाला हो कि म त पुरा।
बिहान आलु र प्याज, बेलुका प्याज र आलु भन्नु
कसले त्यसो भनेको?
भन्छ एउटा।
यसले जाने कुरा त नजाने केही छैन। कसैले अगाडि कोलिन राखेर पुरा मोबाइल अर्राएर कोलिनमा
पकाएको चाहिँ तातो छ।
व्यवस्थापन छ। त्यस्तो तातो आलु मोलिस, तातो आलु खेल्ने जस्तो। ल सिक माया, अब कसरी बनाउने दिदीले चोखा बनाउने तरिका हेर्दैछु।
हेर्दैछु। के अरे तेल पसाल
पकाएको तेल हाल्ने हो चोखामा।
हाल्ने नि
मम्मीले त नपकाएको तेल हाल्थे,
हाल्थे।
तोरीको तेल हालेको अझ
गनाउँछ।
तोरी तेल गनान्छ।
तोरीको तेल खराएर हाल्यो नि राम्रो हुन्छ के।
नुन हालिस्?
हाल्ने अब।
भयो, एकचोटि हालेर मोले पो हुन्छ र के अल्छी होला।
होइन,
मोल्न पर्छ डबल तिर्नुपर्छ।
नुन पुऱ्याइदिउ नखिच्नु अब यहाँ जाङ्गी लगाएको मैले।
खिच्छु जाँगेलाई चाहिँ नखिच्नु भन्छ।
उहाँ तोरीको तेल
ऊ ऱ्याकभित्र छ, उताभित्र बोतलमा।
हालिसक्यो। अर्को हालिसक्यो।
हो, त्यही भए नि हुन्छ, के भन्नु
पछि त हाल्यौ र छिटो भयो। धेरै छिटो रहेछ हौ।
छिटो भयो। ऊ एउटाले छिटो भयो।
बाजे सुतेको सुतेको नाच्दिनु भयो नि।
ज्वरो आयो बाजेलाई।
आज भर्खरै हो के भाटेको गर्न भन्नुहुन्थ्यो। बाहिर जान मन लागेन।
म आउने बेला कटकट गरेर कामदै बसेको थिएँ। मैले दुईवटा सिरा खपाइदिएछु।
के भए गरा भन्थ्यो क्या हामीलाई। बाहिर गएर आएको भर्खरै बाहिर।
किन ज्वरो आएको नि? ज्वरो आयो भने झन् त्यो औषधि एन्टिबायोटिक चलाइदिएको डक्टरले।
के भए गरा मलाई बाहिर जान नि उस भए भन्नुहुन्थ्यो।
मोल्दैछु गचक गचक पारेर।
फेरि
रोदिनै थिएछ होला जस्तो मुसिसै त्यसले त।
यस्तै बनाउनु त बाबाले झन् कस्तो बनाउनुहुन्छ। मलाई बाबाले सिकाइदिएको।
बाबाले सिकाएको। बाबा त पऱ्यो इन्डिया बसेको मान्छे जाने नि, म त केही जान्दैन यस्तो त।
थाहा थिएन, बाबाले सिकाइदिएर बनाएको जानेको। बाबाले खालि यही र सुक्खा रोटी खाने भन्थे। आज बनाऊँ भनेर ओके रे खरिना तेल
ल तरिका सिकाइदियो नि त, सिकाइदिस्। आलु उसिन्ने त्यहाँबाट।
प्याज खुर्सानी भन भन।
भन भन भाइ,
म त आफै सिक्दैछु।
यो सानो छोरी, त्यो ठुलो छोरी होइन त। त्यो नासिरिसका छोरीहरू कत्रा बडा हुर्क्याएका।
फेरि बाबाको राम्रो भन्ला जसले पनि बाबाकै भन्छ।
आयो। ओ झैँ पारो, त्यत्रो तेल हाल्ने हो। हो,
धेरै बढाइदियो।
धेरै तेल हालेर तेलको झोल खाने हो क्या?
कसो गरेर मुछ्ने हुन्छ अब।
ल
तेल धेरै
अब यसरी मिन्ने हो, बेसार गनायो खराएर धेरै।
गनाउँछ गनाउँछ।
नुन हालिस्।
अँ दुनियाँ नुन, प्याज, खुर्सानी हालेर मिचेर अनि
चिप्ले भेन्डीको तरकारी पकाएको छन् हो छोराछोरीले, आलु नहालेर बाजेलाई मिलान भनेर आलु नहालेका हौ।
छेल्यो। बाजेले अर्डर दिएको।
बाजेले हिजो नै अर्डर दिएको आलु नहाल्ने।
बाजुको अर्डरमा, बाजेको अर्डरमा नुन लाग्यो।
नुन लागेर पिरो छैन। कस्तो
मिठो
मलाई लाग्ने
मिठो पिरो छ, आउँछ यो भिज्छ अहिले।
छ। ए दुईटा हालेको मैले।
खुर्सानी अहिले भिज्दाखेरि के हुन्छ होला,
ल तिमी पनि चाख।
नुहाउने कि हुन्छ रहेछ।
यस्तै हो, यस्तै हुन्छ। भयो। अनेरो आउँछ होला।
अनेरो अनेरो केटाकेटीले चोखा सोखा बनायो अरे, फेरि सुक्खा रोटी खान्छ अरे भनेर बाजेलाई सुक्खा रोटी बनाइदिनु लाखान्। रोटी बेल्दैछन्, एउटाले बेलेछ एउटाले पकाउनु लाखा। मलाई चाहिँ कति सुख हो, यति सुख नहुनु भने त मैले यिनीहरूलाई बसी खान दिन्न नि त, त्यही भएर।
मैले अस्ति गाली गरेको कानमा सपनामा त्यस्तै सुनेर तर्सिएको उठेको थाहा छु मैले त्यस्तो गरेको बेउजाको।
मैले गाली गरेको सपना पनि थाहा पाइस्,
सपनामा क्या त्यही देखेको र
त्यहाँ बिउजिस्। मैले त्यस्तो गाली गर्छु नि त, अनि त्यही भएर सपना पनि त्यही देख्छु अरे, अनि त्यहाँ त बिउज्यो अरे, जुरुक्कै उठो अरे। यस्तो गाइदिन्थ्यो कि मैले त दुइटालाई त
हजुर बाहिर गए पनि होइन, हजुर बाहिर गएको बेलामा पनि बाहिरबाट बोला जस्तै लाग्ने क्या।
त्यही देख्छु भन्।
अनि गेटमा बोलाए जस्तो लाग्छ।
गेटमा बोला जस्तै लाग्छ भाइ, साँच्चै हो भन्ने लाग्छ बेला बेलामा हेर्न जानु रहनुहुन्छ।
सुन्नुभयो नि यो केटाकेटीले के के गर्छ, कायम पारेछु कि यिनीहरूलाई मैले, त्यही भएर। दुईजना छोरीहरू छन् नि मेरो त, त्यस्तो हो नि। बेलैमा छोराछोरी हुर्कायो भने बुढेसकालमा काम लाग्छ नि साथीहरू। मैले त्यही ओहो कोल्सेरेको मायालाई फेरि रोटी पकाउन जाने रहेछ
त्यस्तो गरेर पुरा भ्याउताको पेट फुलेको जस्तो।
म सिक्दैछु।
एउटाले भेउटाले चाहिँ बनायो अरे, एउटाले भेउटाले चाहिँ गरायो अरे।
भ्याउताले चाहिँ गरेर भ्याउताको पेट चाहिँ भनेको बाजे
यतापट्टिको चाहिँ दिदीको छोरी ठुली चाहिँ, सानी चाहिँ बहिनीको छोरी। यस्तो छ अवस्था। बाबा बमिट गर्यौ र? ए अलि साह्रो ज्वरोले?
बाजे
ह बाबा अलि साह्रो ज्वरोले? हजुर जीवन जल पानी बाहिर खाऊ। रोटी बनाखान् ल, रोटी बनाएपछि अनि खाने अनि सुत्ने अन्त
के काम छ र अब, खाऊ टन्न खाऊ मोटाउ सुत बिहान उठ हग जाऊ, त्यही छ त जिन्दगी।
फेरि सुत फेरि उठ। ल रोटी र
रोटी र चोखा।
चोखा न चोखा न रोटी भात खानु केटाकेटी हो, भात पकाउने राख्दै गर है दिनकै।
मोबाइल।
ल
ओहो ल ल ल ल
त्यति यति खाइदिनु बाजेलाई त्यति।
अब अझै धेरै। ल
आऊ खानु
दाल यति मात्रै त धेरै बाजेले मात्रै मलाई नि चोखाले त खान, म अगासो नखानु भनेको मान्छे पनि खासमा।
ल ल खानु
ल
कस्तो हुन्छ अनि भन्नु।
तरकारी खान्न दाल। मिठो हो, मिठो छ।
मिठो।
माया खै मिठो छ।
हजुर।
मिठो। एक दिन आलु पराठा बनाउनु पर्ने।
हजुर
जाँगर चाहिन्छ, जाँगर।
बनाउँला छुट्टीमा।
चाहिन्छ मलाई।
हजुर।
भात पनि खायो कि चाहिन्छ। दिनकी भात पकाइ नै राख्ने।
यस्तो पाइ पाइ कसले भात खान्छ होला।
खानु होइन, किन पकाइदियो त भात? तरकारी खाऊ,
यस्तो रोटी बनाइन्छ भनेर खाइदिन।
अमिलो अचार खाऊ। मैले यत्रो खाइसकेँ। के के गर्छ घरे बाबा? के के गर्छ घरे औषधिले? कुचत कुचत कसो कसो
यस्तो भन्यो नि यता भित्र भित्र चिमत्ने।
यति कुरा जान्छन् र बाबाले बत्तीका
हो, त्यही भएर यो एउटा यस्तो चाम्टी परेछ नि, यतैबाट पिराउने यतैबाट पिराउने बडा यसलाई त झन् यही पातलो छ
बत्ती
होइन। अब यो त मोटो छ नि, यसलाई के भएको छ ल भन त।
बत्तीका
त्यतिले दिन्छ होला नि।
ल ए यिनी त यो त अब झन् यो त झन् हस्पिटलमा बसे झन् बुढो भएको छ के त।
हेर्न यस्तो गर्छन् कि भर्खर ज्वरो आएको थियो, भर्खर 100 प्लसको ज्वरो आएको थियो, त्यहाँदेखि भर्खर त फेरि उठेर औषधि खान कम पिर छ बडा बाबालाई, अनि
बाबै बाबै ल बाबै बाबै
कहिले फेरि
औषधि मात्रै खानु पर्यो भनेर अनेक गरेछन्।
के को पिर हुने झन्
कहिले फेरि औषधि भैँसीलाई
होइन, पिर होइन कि मलाई त रमाइलो लाग्छ क्या यो अरूभन्दा नि औषधि भित्रभित्र आपसमा के घुचत घुचत गरेर देख्दा त
त्यही माथि झन् बत्ती गयो,
त्यही भएर ज्वरो आएको नि।
त्यही भएर ज्वरो आएको अरे क्या।
मलाई धन्नै लोताइटो नि, मलाई पो धन्नै लोताइटो गरे ढङ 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 गरायो मलाई ढङढङ्गा नै गराएछ अघि।
भर्सम्म अघि हनन हनन ज्वरो आएर थरथर कामे थिएँ मैले, एउटा सिटामोल दिएर अनि खाएर सुतेको। भर्खर उठेर अनि ए औषध धेरै भयो भने गनगनाएन, औषध धेरै भयो अरे, त्यहाँ त औषध लरो गरे, त्यहाँदेखि मलाई सन्चो भएन गरो गरे भित्रभित्र।
आयो अब
अब खानाभन्दा गफ लानु सजिलो नि बाबा, खान त किन पर्छ र नि,
योदेखि भने अलि कायम छ है, योदेखि यिनले
कायम छ है। दिनमा 3 टाइम घोचेसी
त सुई लगाइदिन्छन्, डरान्छन् अलि यो अरू त आपसमा लडेर मलाई लडाएर के छ र।
त्यस्तै हो।
आयो हामी फर्कानु पर्दैन।
दुईजनाले फेरि गफ सुनेछ बाजेको, बाजेले गफ लगाइदिएछन्, ट्वाँ पर सुने यिनीहरूले फेरि।
हे न हे अब ल
खाउको छिटो रोटी सेलायो भन्छु झन्।
अब यसले 1 घन्टा खान्छ, अब घन्टैपछि खाने भने है, नभए 1 घन्टाभित्र अब 6वटा औषधि खानु पऱ्यो भनेपछि अब 15 मिनट टाइम पनि हुन्न।
त्यही हिसाबमा
अनि लर्न त भयो फेरि त्यो त होइन,
फेरि बत्ती आयो अझ।
बाट एउटाले यताबाट चिटिक्क चिमट्ने फेरि त्यस्तो गुच्चा गुच्चा फेरि यता गराउने, त्यहाँ फेरि यता फेरि कति भन्ने रहेछ, फेरि यता चिमट्ने।
छिटो खाउको बाबा है, रोटी सेलाएर त्यही चाम्रो भइसक्यो। खानाभन्दा गफ लानै बस्ती गर्छन्।
होइन त्यो औषधि किन लड्छ र भित्रभित्र त्यो बाहिर लड्नु भने मलाई त पर्काइदिन्छु कि फेरि
हो त नि, पर्काएर अघि एकछिन त्यहीँ ड्रङ्गै लोट्यो,
त्यो त उनीहरू भित्रभित्र लगेर मलाई लडाएको नि। ल त्यस्तो बाहिर बाहिर बाहिरै लडिदिएको भए त यिनलाई त मैले त पर्काइदिन्थेँ, कहाँ पुऱ्याइदिन्थेँ।
जाने थियो नि।
लौ खा।
केटाकेटीलाई सुनाइदिएछन् गफ, केटाकेटीले टुवाबाट सुने यहाँ बसेर।
हस् सञ्चन भाइ, किन हो र आज नेटै छैन।
दाल नखाने बाबा, चोखा पनि नखाने। केटाहरूले चोखा बनाएको थियो।
टोखा कहाँ पुग्नु परेछ भने यहीँ बालाजु हुन गएको भए हुने, टोखा गएर बनाएर लिएर आएकोस्। पाइन्छ।
सन्चो ज्यान भयो भने त बडा गफ लान्छ नि पो। एक दिन बिरामी ज्वरो आन्छ र पो।
एउटा भए नि रोटी त खानुपर्छ। यिनलाई फेरि लडेको हेर्ने हो अहिले।
मान्छे सान्छे सुकेर टोपी सोपी ठुलो भइसक्यो नि बाबा।
के भयो?
ल है साथीहरू, बाबाको गनगन सुन्दै हाँस्दै गऱ्यौँ भरसम्म। कहिलेकाहीँ यस्तो नि हुन्छ क्या, घर बसेपछि सबैजना भएको बेलामा गुनगुन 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 गुन गर्छन्। हाम्रो यस्तो क्या पारिवारिक माहौल भनेको यस्तो।
यहाँ हेर न, यहाँ अहिले हेर्नु, यहाँ घटीसटी भने नि यिनी
खालि त्यही औषधि धेरै भयो, औषधि धेरै खान पर्यो।
अझै भ्याइएको छैन बाजेको।
नलडेको लड्ने नि।
17 घन्टामा मैले एक एक घन्टामा 17 घन्टामा औषधि खान्छु भन्छन्। बिहान 5 बजीसम्म औषधि खान्छु रे। गन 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 सुन्दै हाँस्दै बस्दै गरेँ वर्षमा। ल
यस्तै बस्ने भने त रातभरि सुनाइन्छ होला।
अँ बाजेको त सुन्ने मान्छे भएपछि त अब छुटौँ होला। फेरि हामी अब अर्को शुक्रबार भेटौँ।
ल
अब एक एक हप्तामा हाल्ने हो क्या मेरो ब्लग त त्यस्तो।
यहाँ पनि खिच्नुपर्छ, यहाँ पनि हेर्नुपर्छ
ल बाई बाई भनेको यहाँ आइज, यहाँ हेर, यो देख भन्छन् मलाई ऊ। यत्रो औषध भइरहेको बडा गनगन गर्ने कराएको कराई कराएको कराई मलाई 7 घन्टासम्म खाएँ भन्ने 17 घन्टा खाएँ, गाह्रो छ बडा।
क्या। ल कलम पनि छ, जति बित्ति हटायो भने नाम लेखेर अगाडि पठाइदिने हो। केटाकेटी
कति कुरो जाने कुरो खाऊ भात कुरो कुरो ए रोटी
नेट चलो।
केटाकेटी हाँस्छ नि, अनि झन्
पिर पर्छ मलाई हो के मलाई
झन् लाख पाँच कसले त्यस्तो हाँस्छ भने कि ल ऊ पनि हो।
रमान्छ।
ए
सुगर बढ्ने प्रेसर घट्ने भयो रे नि बाबा।
नेट चलो, नेट चलो।
नेट चल्लो गरेर छिटो खाऊ, अलिकति अहिले सबै चलान्छ नेट, फेरि उफर उफर हुन्छ अहिले।
जो होस्, यो साथी चाहिँ यहाँ छ है। अहिले प्रमाण देखाउँछ
ल ल खाऊ,
अघि लडेको नलडेको।
बाई बाई भन, बाई बाई।
बाई।
फट्का छन् काला।